जनवरी 1बाट यो खास गरेर विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको प्रारम्भ गऱ्यौँ। जनवरी 1बाट प्रारम्भ भए पनि त्यसको लागि हामीले विगत 4 महिनादेखि स्टेक होल्डरहरूसँग सघन छलफल गर्ने, प्रणालीहरूको विकास गर्ने, त्यसमा फिडब्याकहरू लिने काम गरिरहेका थियौँ। र पहिलो चरणमा यो नयाँ पनि भएको र धेरै स्टेक होल्डरहरू जोडिनुपर्ने भएको हुनाले पहिलो चरणमा हामीले काठमाडौँका तारे होटलहरूबाट भनेर सुरु गरेका थियौँ। र अहिलेसम्म हामीसँग करिब 1350 ट्रेकिङ एजेन्सीहरू र 100को हाराहारीमा कति काठमाडौँका तारे होटलहरू हामीसँग जोडिसक्नु भएको छ। र यो सिस्टममा जो जो जोडिनु भएको छ उहाँहरूकोमा आउने विदेशी नागरिकहरूको त्यो उहाँहरू अथवा ती निकायहरूमा ती होटलहरूमा इन्काउन्टर भएको विवरण हाम्रो सिस्टमले प्राप्त गर्न सुरु भएको छ। अब हामी यसलाई विस्तार गर्नुपर्नेछ। अब हामी होटल एसोसिएसनका दुवैवटै संस्थाहरू, त्यसपछि नेपाल टुरिज्म बोर्ड, FNCCI, CNI लगायतका प्राइभेट सेक्टरका संस्थाहरू सबैसँग मिलेर अब यसलाई चाहिँ विस्तार गर्दैछौँ। अहिले हामी समानान्तर रूपमा यो नेपाल टेलिकम र एनसेलको सेवा प्रदायक त्यहाँबाट यदि कसैले सिम कार्ड लियो भने त्यसको विवरण हामी कहाँ आउने गरेर त्यो पनि हामी जोड्ने अन्तिम चरणमा छौँ। त्यस्तै वायु सेवा सञ्चालकहरूसँग हाम्रो कुरा भइरहेछ। अब आन्तरिक वायु सेवा कम्पनीको सिस्टम र हाम्रो अध्यागमन प्रणालीलाई हामी अब केही मलाई लाग्छ यो हप्ताभित्रै हामी त्यसलाई जोडिसक्छौँ होला।